छ र त्यसै गरी क्युआर टिम टोलीले पनि नियमित रूपमा यहाँ चाहिँ खटिरहनु भएको छ। आज भन्नुपर्दा धरान 4 का वडा अध्यक्ष र अघि नै हाम्रो दुर्गा चामलिङ दाइले भन्नुभयो भावी मेयर साहब धनबहादुर आइपुग्नु भएको छ। अध्यक्ष नमस्कार।
नमस्ते हजुर, नमस्ते।
आज के सिलसिलामा पो चिन्डे डाँडा ठ्याक्कै आइपुग्नु अध्यक्ष?
आज म अलिकति यो ढुङ्गेकला पार्कमा अलिक अत्यन्तै व्यस्त 1-1.5 महिनादेखि त्यसलाई चाहिँ छिटो एउटा टिकट सिस्टम गरौँ भनेर घेराबारा त्यो गेटहरू बनाउने कुराले एकदम व्यस्त। श्रममा नआइराखेको, श्रममा अस्तिको शनिबार गएँ, श्रममा सबै बिरानो नयाँ नौलो देखेँ होइन, अनुभव पनि गरेँ मैले।
हजुर,
अनि मेयर साहब नहुँदाको श्रम कस्तो हुँदो रहेछ भन्ने पनि अनुभव भयो। मेयर साहबको खाँचो र अभावलाई हामीले महसुस गर्दै कामहरू पनि गऱ्यौँ, काम पनि एकदम राम्रो गऱ्यौँ, थोरै मान्छेले भए पनि। अनि त्यो हिसाबले गर्दाखेरि अनि ज्येष्ठ नागरिक पार्क आउँदै नआएको म सुरु गरेकोदेखि नै त्यहाँ झन्डै झन्डै 35% जति काम भइसकेको रहेछ। त्यो हेर्दा र भैरव सरको मुखारबिन्दुबाट जुन खालको त्यो एउटा डिजाइन, त्यसको फिलिङ्स, त्यसको डिजाइनहरू, त्यसको चाहिँ जुन खालको छ त्यो सुन्दाखेरि चाहिँ अत्यन्तै सुनिरहँ जस्तो होइन, एकदमै एक खालको युरोपियन कन्ट्रीमा हामी कुनै पार्क घुम्न गएको जस्तो लाग्यो त्यो हेर्दा पनि। अनि त्यहाँ छाना बनाएको साह्रै मन पऱ्यो। अनि त्यो लगायतका त्यो डिजाइनहरू, त्यो काहीँ माछा पाल्ने, काहीँ कमलको फुल, त्यहाँ अनि ज्येष्ठ नागरिकहरू घुम्दै घुम्दै हिँड्ने, पक्रेर हिँड्ने, जो बैशाखी बिना हिँड्न नसक्ने हुनुहुन्छ। अनि त्यस्तै गरी अर्को चाहिँ माछाहरू लगाउने ठाउँहरूदेखि लिएर होइन, नेचुरल पानी उम्रिने ठाउँहरू, पानी धाराहरू र अनि त्यो के अरे डाइस, के अरे लुडो खेल्ने होइन, चेस खेल्ने ठाउँहरूदेखि लिएर त्यो चाहिँ सबै किसिमको क्या।
फेरि नेचुरल पानी उम्रिने। हजुर
अनि त्यो देख्दाखेरि चाहिँ अचम्म एउटा मनमा म आफै पनि छक्क पनि भएँ। र त्यहाँ इन्टायर टिममा खट्नुहुने महिला दिदीबहिनीहरूलाई अत्यन्त सेल्युट छ। र त्यसमध्ये पनि सबैभन्दा ठुलो कुरा चाहिँ हामी जसले आर्थिक सहयोग पठाउनु भयो होइन, त्यो खाइ नखाइ आफ्नो हरेक आवश्यकतालाई कटाएर उहाँले पठाउनु, उहाँहरूलाई पनि एकदमै सल्युट छ।
हजुर,
त्यसमा त्यो ल्याउनको लागि पुलको काम गर्ने हाम्रो पत्रकार मित्रहरूलाई अत्यन्त धन्यवाद भन्नुपर्छ, जसले गर्दाखेरि गाली र ताली दुइटै खाँदै समाचार सम्प्रेषण गरिदिनु भएर त्यहाँसम्म पुगेको छ। सम्पूर्णलाई मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु हुने सम्पूर्णलाई, मेयर साहबले भिजन ल्याउनु भएको छ, उहाँलाई त धन्यवाद दिनै पर्छ। मलाई चाहिँ त्यहाँ पनि मैले अघि बोलेको छु, सडकको किनारमा कुकुर डुलाउने मान्छे चाहिँ अलिकति सम्पन्न र सभ्य, बाबुआमा अथवा अग्रजलाई डुलाउने मान्छे चाहिँ अलिक त्यहाँको गोठालो, हरुवा चरुवा भन्ने बुझिने समाजलाई मेयर साहबले अब त्यहाँसम्म ल्याउन चाहिँ स्थानीय सरकार, जनप्रतिनिधि अथवा सरोकारवाला सङ्घ संस्थाले त्यहाँसम्म ज्येष्ठ नागरिकलाई भेला गरेर त्यहाँ सुत्ने, बस्ने, आराम गर्ने, खेल्ने होइन, हरेक किसिमको त्यो गर्दाखेरि चाहिँ मलाई लाग्छ ती पुर्खाहरूले हामीलाई, अभिभावकहरूले हामीलाई चाहिँ अझै आशीर्वाद दिन्छ र हामी फल्दै फुल्दै हामी जान्छौँ भन्ने पनि लाग्छ।
हाम्रो समाज। हजुर हजुर,
मेयर साहबको त्यो भिजन मैले त्यस्तो खालको सोचेको थिइनँ, बुढाबुढी आउने गफ गर्ने यस्तो उस्तो होला भन्ने लाग्थ्यो, तर निकै राम्रो छ। त्यहाँ डिजाइन गर्ने गोपाल सरलाई पनि सम्झिन चाहेँ। त्यो सम्झिसकेपछि त्यहाँ आएपछि चाहिँ यो चिन्डे पार्क अस्ति त्यो चिन्डो यो डाँडामा चाहिँ उद्घाटन गर्दा चाहिँ पाइला राख्ने ठाउँ पनि थिएन।
शिलान्यास गर्दा
यहाँ आइपुग्नु मलाई उ त्यो पर त्यो गाडी भएकोदेखि यहाँ आइपुग्नु नि, म त इन्डिया चाहिँ गएको जतिकै लाग्यो क्या, धरानबाट इन्डिया गएको जतिकै लाग्यो, आइपुग्नु सकिनँ म।
त्यति साह्रो।
तपाईँको डोरीको लाइन, मान्छेको हातेमालो, माखे साङ्लोले म यहाँ आइपुगिनँ। ऊ त्यो बाइक भएको छेउछाउमा आयो होला, त्यहीँ फर्केँ म, त्यत्तिको भिड थियो।
हजुर,
अनि कस्तो चाहिँ छ त त्यो ठाउँ जस्तो लाग्यो भनेको अहिले चाहिँ कस्तो बन्यो भनेको खुल्ला ठाउँ चाहिँ मैले सोचेको भन्दा निकै ठुलो ठाउँ रहेछ होइन।
अहिले चाहिँ कस्तो बन्यो
अब त्यतिखेर त ठाउँ पनि नदेखिने, मान्छेको क्राउड। अनि त्यो हेर्दाखेरि आज यो अब यो मेयर साहबले साल्पा सिल्चोङबाट ल्याएर एउटा ढुङ्गा माटो पानी होइन लगाएर चाहिँ एउटा भाकल गरेर उहाँले चाहिँ गरेको कुरालाई संरक्षण गरिएको रहेछ। त्यसमा हाम्रो क्युआर टिम दुर्गा चामलिङ सर लगायत त्यहाँ अरू दुई तिनजना पनि खट्नु भएको रहेछ, उहाँलाई धन्यवाद छ। र यहाँ हामी आएपछि नै पर्यटनहरू 3-4 हुरी आइसक्नुभयो।
है।
अब नबन्दै यति बनिसकेपछि कति आउँछ भन्ने कुरा पनि छ। र यो एउटा सुम्निमा पारुहाङले मेयर साहबको भिजनमा र हामी तपाईँ हामी सबैजनाको मिसनमा चाहिँ हामीले यो पुरा गरिसक्दाखेरि चाहिँ धरानमा रहेका जे जति होटलहरू छन्, चिया पसलहरू छन्, त्यो लजहरू छन्, तिनीहरू सायद खाली रहँदैन जस्तो लाग्छ मलाई। किनभने यो त देश विदेशबाट नेपालभाषी दाजुभाइ दिदीबहिनीहरू चाहिँ आउने, अध्ययन गर्ने, बस्ने, घुम्ने, रमिता गर्ने, हेर्ने हो नि त, त्यस्तो ठाउँ हुन्छ। र त्यो सहरमा हामी बस्न पायौँ जहाँ मेयर हर्क साम्पाङ चाहिँ मेयर हुनुभएको छ होइन, अहिले देश दौडामा लागिरहनु भएको छ, देश र जनता राष्ट्रको लागि भनेर कुदिरहनु भएको छ। हामी त्यो स्थानीय तहको एउटा वडा अध्यक्ष म हुन पाएकोमा म आफूलाई गर्व पनि गर्छु। र तपाईँ हामी यहाँ बसेर एक खालको अहिले एउटा भिजिट गरिरहेको छौँ। अहिले मेयर साहब उहाँ हुनुहुन्छ, उहाँको जुन मिसनहरू पुरा होस्, भिजनहरू पुरा होस् र हामी चाहिँ यसरी डुलिरहेछौँ। यो एउटा अनुगम जस्तो पनि एउटा हेर्नको लागि पनि एउटा हौसला पनि होस् भनेर मैले त्यहाँ ढुङ्गे कला पार्कमा आर्थिक सहयोग लिएरै मात्रै आउनुपर्छ भन्ने छैन। मान्छेको त्यहाँ उपस्थिति भएर यो चाहिँ राम्रो छ भनिँदा पनि नि मलाई एकदम गर्वले छाती फुल्छ क्या, ओहो उहाँले पनि मेरो काम समर्थन गर्नु परिदिनु भयो, मन पराइदिनु भयो होइन, उहाँले साथ दिनुभयो भन्ने जस्तो लाग्छ र उहाँहरूसँग फोटो खिच्छु अनि बेलुका फेसबुकमा हाल्छु। अनि यहाँ पनि म उपस्थित हुँदा त्यस्तो हुन्छ भने किन नगर्ने भनेर आज चाहिँ समय मिलाएर काबा नै दिएर आज चाहिँ म यसो घुम्दै घुम्दै आज दुईवटा काम गरेँ। ज्ञानु सरसँग भेट्नु थियो, पूर्ण मामासँग भेट्नु थियो, उहाँसँग पनि मैले भेटेर कुराहरू गरेँ। जे गर्दाखेरि पनि हामी जनता स्थानीय तहको लागि चिन्तालाई हुन्छ, त्यसैको विषयमा कुरा गर्छौँ। हामी स्वार्थ चाहिँ हाम्रो स्वार्थ छैन, हामी जे गर्छौँ, जे बोल्छौँ, जे भन्छौँ, जे सुन्छौँ त्यो देश जनता र स्थानीय तहको लागि गर्छौँ भन्ने जस्तो लाग्छ। त्यसो हुँदै यहाँ आइपुगेको छौँ।
जस्तै अध्यक्ष अब एउटा दुर्गा दाईले पनि भन्नुभयो, एउटा क्युआरटी टिम खटिरहँदाखेरि एउटा जनप्रतिनिधि अथवा वडा अध्यक्षज्यू आउँदाखेरि पनि हामीलाई एकदम ठुलो हौसला मिल्यो भन्नुभएको छ, तपाईँले पनि त्यही भन्नुभयो
मलाई जे रियलाइज भएको छ त्यो उहाँलाई भएको छ भन्ने मैले रियलाइज गरेँ क्या, एकदम अत्यन्तै
है। तर एउटा यति महत्त्वपूर्ण संरचना बन्दैछ, एउटा यति ठुलो आस्थाको केन्द्र बन्दैछ, जुन चाहिँ किराँतीहरूको आस्था साल्पा सिलिचुङ पछिको दोस्रो महत्त्वपूर्ण केन्द्र बन्दैछ।
आस्थाको केन्द्र धरोहर।
तर यही निर्माणको क्रममा चाहिँ अहिले अख्तियारमा उजुरी पर्यो र अख्तियारले कागजपत्र माग्यो। यसलाई चाहिँ तपाईँ अध्यक्षज्यू कसरी लिनुहुन्छ?
अब यो अख्तियारमा हाल्ने मान्छे एक त अनागरिक हुनुपर्छ होइन, धरानको नागरिक पनि होइन होला, बाहिर यो देशको पनि होइन होला, अनागरिक हुनुपर्छ।
अनागरिक
उहाँलाई राष्ट्रको माया पनि छैन होइन, नभए त उहाँले त यो त गर्ने कुरै भएन नि होइन।
नत्र भने त होइन,
आफ्नो खुट्टामा आफै पन्चर हान्छ कसैले, कसैले हान्दैन नि।
त्यो अख्तियारमा उजुरी हाल्ने अनागरिक
अनागरिक हो, उसले नागरिकता पनि पाएको छैन होला सायद, त्यही नागरिकता नपाएको रिसमा उसले हालेको होला।
है।
किनभने नेपालको नियम संविधानमा के छ भने उजुरी हाल्न चाहिँ बेनामे राख्न पनि पाइने क्या, छाती खोलेर हाल्नु पऱ्यो नि मैले हालेँ भनेर आइडेन्टिटी सो गरेर चाहिँ हाल्नु पऱ्यो क्या, त्यस्तो हुने मान्छे।
हो।
अब यदि यो मान्छे हो भन्ने थाहा हुनु भने श्रमदाताले राख्छ होला, उसलाई राख्दैन होला। नेपालको विधान संविधान नियम कानुनले चाहिँ उसलाई चाहिँ एउटा गोप्य रहने राख्ने एउटा नियम छ, त्यो हिसाबले ऊ बचिरहेको अवस्था हो। तर मलाई चाहिँ लाग्छ यो सरासर नेपाली होइन, राष्ट्रघाती हो, देशद्रोही हो जस्तो लाग्छ। किनभने यो एउटा क्रमशः आज राईको बन्यो, भोलि लिम्बूको बन्छ, पर्सि चामलिङको बन्छ, पर्सि चाहिँ अरू जातिको बन्दै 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 गएपछि एउटा यो धरान सहर चाहिँ पर्यटनको हब बन्न सक्छ। भोलि यो सुम्निमा पारुहाङको धरोहर बनेर पर्यटन आउँदाखेरि म राईकोमा मात्रै बस्छु, लिम्बूमा मात्रै बस्छु भन्छ र जहाँ सुविधा सम्पन्न छ, जहाँ सजिलो छ त्यहाँ बस्छ मान्छे, होइन र? सफा चाहियो, सस्तो चाहियो, सबै सुविधा भएको ठाउँमा बस्ने हो, जहाँ पनि बस्ने हो, होइन? आज यहाँ कार्यक्रम यसरी भइरहँदाखेरि त्यहाँ धरानमा घुम्न आउने श्रमदाताहरूले चाहिँ के नाक हेरेर, मुख हेरेर, आँखा हेरेर त्यहाँ होटलमा गइरहेको अवस्था हो र? होइन नि त। हामी सबैभन्दा पहिला चाहिँ के हो भने नेपाली हो, मानव हो। हामीलाई कसले विभाजन गर्यो? धर्मले विभाजन गरिरहेछ, पार्टीले विभाजन गरिरहेछ, होइन? त्यो विभाजन गर्नुको कारण भनेको चाहिँ एउटा व्यक्तिको स्वार्थ पुरा गर्नलाई उसले एउटा समुदाय सङ्गठनलाई उसले एउटा आफ्नो शक्तिको रूपमा प्रयोग गर्नको लागि उसले विभाजन गरिदियो। तर हामी पनि विभाजित भयौँ, हाम्रो सोच पनि विभाजित भयो। पार्टीको चुनावमा हेर्नुहोस् न, बाउ र छोरा बेग्लै बेग्लै पार्टीको हुन्छ, बाउ छोराको बोलचाल हुँदैन, नाता त रगतको छ नि, तर पार्टीको कारणले अथवा धर्मको कारणले चाहिँ बाउ छोराको सम्बन्ध विच्छेद भएको छ, विखलन भएको छ। त्यो कुरामा मेयर साहबले खरो एक्जाम्पल दिनुभएको छ। हामी पहिला नेपाली हो, अनि त्यसपछि मानव हो, हामी त्यसमा पनि धराने हो र धरानको समृद्धि र विकासमा हामी कुनै कुरामा विभाजित हुनु हुँदैन भनेर मेयर साहबले भनिरहनु भएको छ। त्यो कुरामा हामी सबैजना एकबद्धता जनाएर हामीले यो सुम्निमा पारुहाङ बनिसके पछाडि अरू जाति अहिले यहाँ राईको बनायो अब अर्को बनाउँदैन भन्ने आरोप छ नि, यो क्रमशः बन्दै जाने कुरा, विकास जस्तो कुरा, प्रवर्धन भन्ने कुराहरू चाहिँ क्रमशः बन्दै जान्छ, एकैचोटि हुँदैन। एउटा बनिसकेपछि त्यसले त्यसको आय आर्जनले अर्को बनाउन सकिन्छ, त्यसरी हुँदै जाने कुरा हो, तर क्रमशः गर्दै जाँदा समय लाग्न सक्ला। त्यसो हुनाले यो चाहिँ पर्यटनको एउटा हब हो भन्ने लाग्छ हामीलाई।
अब अर्को कुरा चाहिँ यो पछिल्लो समय चाहिँ यो एउटा ग्रामीण हिसाबमा हेर्दा, यो भूगोल हेर्दा चाहिँ एउटा ग्रामीण भेगभन्दा फरक थिएन धरान उपमहानगरपालिका। तपाईँ यो डाँडाको टुप्पोसम्म पुग्नु भएको छ, जहाँ चाहिँ याक्थुङ मुन्धुम
पुगेछु, सुलिकोट याक्थुङ कोटसम्म पुगेछ।
यक यो दुईटा ठाउँ र ऊ यहाँनिर एउटा बौद्धहरूको ठुलो गुम्बा बन्दैछ।
हजुर,
यो ठाउँमा एउटा तिनवटा संरचना यस्तो बन्दैछ आस्थाको धरोहरहरू होइन। यसले धरानको पर्यटनलाई चाहिँ कतिको चाहिँ टेवा पुर्याउँछ भन्ने लाग्छ अध्यक्ष?
अत्यन्त अत्यन्तै ठुलो। उहाँहरू उता धनकुटाबाट, आहालेबाट, उहाँ साँगुरीबाट, भेटारबाट आउने होइन, यो सुलीकोटको जङ्गल जङ्गलमै आउने होइन। यहाँ यो तिन ठाउँमा आउनुलाई त त्यही धरान भएर आउने हो नि त, भान्चोक भएर आउने हो नि होइन।
हो।
अनि यो त्यही हाइवे भएर आउने हो। आउँदै गर्दाखेरि उहाँहरू सिधै प्लेनमा अथवा के अरे उमा उडेर आउने होइन, प्लेनहरूमा उडेर आउने होइन। उहाँहरू त त्यहाँ आएर त्यहाँबाट चाहिँ बस टेम्पू केही साधन पक्रेर आउने हो नि त। त्यहाँ बस्दाखेरि त्यहाँ हेर्दाखेरि पानी चिया नास्ता खाँदै अझै टाढाको छ भने होटलमा बसेर होइन भोलिपल्ट घुम्न जाने गरी आउने हो नि त। त्यसो गर्दा यसरी पर्यटन प्रवर्धन भइरहँदाखेरि हुने कुरामा हामीले विरोध गर्नु भनेको चाहिँ राष्ट्रको विकास नचाहने, राष्ट्रको उन्नति नचाहने, जनता कुनै समृद्धितिर जानै नहुने भन्ने खालको दृष्टिकोणले चाहिँ उहाँहरूले गरिरहनु भएको छ। त्यसो हुनाले यो चाहिँ एकदमै ठुलो कुरा हो। यो 20मा बन्यो, 4मा बनेन, अरूमा बनेन भन्ने कुरै छैन। धरानको कुनै पनि भागमा बन्यो भने धरानको समग्र धरानेको लागि राम्रो कुरा हो।
र अब एउटा चाहिँ मेयर साहबको यो अभियानहरूले एउटा पूर्णता पाउँदै गर्दा धरानमा थुप्रै संरचनाहरू बनिसकेका छन् र अब यो बन्ने क्रममा छ होइन।
हजुर,
यो क्षेत्रमा यो तिनवटा संरचना गुम्बा, माथि याक्थुङ मुन्दुम यक र सुम्निमा पारुहाङको प्रतिमा, यो चिजले यो क्षेत्रको विकास त हुन्छ, धरानको पर्यटन प्रवर्धनमा
प्रबन्धन अत्यन्त ठुलो टेवा पुऱ्याउँछ, जसमा चाहिँ माथिको मुन्दुम याकमा त मोहन हुक्का चोङमाङको अत्यन्तै ठुलो योगदान छ। उहाँ मार्फत त सहयोगहरू आएको कुराहरू छ होइन। अब यो मेयर साहबको कारणले सहयोग आएर गरिरहेको छ।
यहाँ पनि त्यस्तै हो, सहयोग नै आएको हो।
अब त्यो बुद्ध गौतम बुद्ध के अरे बुद्ध गुम्बा पनि त्यो एउटा बौद्ध मार्गीहरूले होइन त्यो त्यसमा चाहिँ आस्था राख्ने व्यक्तिहरूले सहयोग गरिरहेको अवस्था होला। त्यसो हुनाले यसरी बनिरहँदा बनेको कुरामा हामी सबैले होस्टेमा हैँसे गरेर जानुपर्छ, साथ समर्थन दिनुपर्छ। आर्थिक सहयोग नै सबै कुरा होइन। यहाँ जस्तो अहिले अघि तपाईँको चाहिँ खजुम सर आउनुभयो नि,
हजुर, डम्बर सर हाम्रो युकेबाट आउनुभयो।
युकेबाट आउनुभएको, उहाँले जुन कुरा गर्नुभयो नि त्यो कुराले त हाम्रो छाती फुल्छ नि त। हामीलाई अझै राति पनि काम गरिरहँ जस्तो हुन्छ क्या। तपाईँको उहाँको त्यो साथ समर्थनले, त्यो पोजिटिभ भोइसले गर्दाखेरि हामीलाई कति ऊर्जा मिल्छ। त्यसो हुनाले हामी सबैले आर्थिक सहयोग गर्न नसकेला, श्रम हामी शारीरिक रूपले गर्न नसकेला, तर नैतिक समर्थन त गर्न सकियो नि। होला हो भन्न त सकियो नि। अनि होलाई हो पनि भन्न नसकिने, राम्रोलाई राम्रो पनि भन्न नसकिने, अनि हुँदैन, गर्दैन, गरेन न मात्रै लगाएर त के काम हुन्छ र? आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने, त्यो खालको प्रवृत्तिलाई हामीले छोड्नुपर्छ। सकेको आफूले सहयोग गर्नुपर्छ, गर्ने मान्छेलाई के अरे सहयोग गर्नु, समर्थन गरेर जानुपर्छ। र उसले गर्दै गरेको केही काम छ भने फेरि त्यसलाई पनि यो तपाईँको रङ छ भन्न पनि सक्नुपर्छ। हामी सत्य बोल्न नसक्दाखेरि यस्तो गुमराहमा छौँ हामी कि कसैले केही भनेको कुरा पनि अँ पनि भन्न सक्दैन, अँ पनि भन्न सकेको छैन हामीले। हामीमा त्यो कमजोरी छ। त्यसो हुनाले हामीमा थोरै साहस गरौँ, सत्यलाई सत्य भनौँ, असत्यलाई असत्य भनौँ, राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो मात्रै भन्ने मत भयो भने सकियो। चाहे सत्य बोल्दा एक्लै भए पनि नि एक्लै नै ठुलो कुरा हो। झुट बोलेर हजारौँको सङ्ख्यामा आफ्नो साथमा हामीसँग छ भनेर पनि छ भने भोलि त्यो झुट त कहिले न कहिले त पोल खुल्छ खुल्छ। त्यसो हुनाले हामी सत्य बोल्न चाहिँ कहिले पनि नडराउँ भन्ने लाग्छ।
र अन्तिममा एउटा चिन्डे डाँडाको यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको पवित्र भूमिमा उभिएर संसारभरिबाट हेरिरहने सम्पूर्ण दर्शकहरूलाई 4 नम्बर वडा अध्यक्षज्यूले के भन्नुहुन्छ?
सम्पूर्णलाई धन्यवाद। मेयर साहबले अत्यन्तै आध्यात्मिक भएर पवित्र मनबाट उहाँले जुन खालको चाहिँ यहाँबाट धरानबाट गएर साल्पा सिलचौक पुगेर पानी माटो ढुङ्गा बोकेर ल्याएर यहाँ जुन ड्रेसमा पुग्नुभयो त्यही ड्रेसमा आएर यहाँ उहाँले जुन शिलान्यास गर्नुभएको छ होइन, त्यो मनोकामना पुग्नु भनेको धराने आम धराने जनताको मनोकामना पुग्नु हो। राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा बसिरहने नेपाली दाजुभाइ दिदीबहिनीको चाहना पुग्नु हो। आर्थिक सहयोग गरिरहनु भएको छ, जसले नैतिक समर्थन गर्नुभएको छ, जसले चाहिँ समर्थन गरिरहनु भएको छ, जसले उहाँहरूको प्रत्यक्ष अप्रत्यक्ष सहयोगको सबैको चाहिँ हाम्रो तपस्या चाहिँ पुरा भएको हो भन्ने लाग्छ। र यो 9 गतेदेखि हाम्रो काम प्रक्रिया अगाडि बढ्छ भनेर हाम्रो चाहिँ दुर्गा सर चामलिङ सरले भन्नुभएको छ, क्युआर टिमको अध्यक्षले। अब त्यो सुरु पनि होस्, किनभने यहाँ रुँगेर मात्रै भन्दा पनि अब हामी परिणामतिर जानुपर्छ, कामतिर जानुपर्छ। मेयर साहब देश दौडामा लाग्नु भएको छ, गर्ने भनेको चाहिँ हामी श्रमदाताहरूले नै हो भन्न पनि चाहन्छु। सम्पूर्णलाई यति भन्न चाहेँ। धन्यवाद।